सबैलाई गरेर यो ब्रेथलाइजर जस्तो जम्मालाई गर्दाखेरि यो त एकचोटि प्रयोग गरेपछि फाल्न पर्ने हुन्छ। त्यस कारण जस्तै शङ्कास्पद व्यक्तिलाई चाहिँ हामी अब कुनै समयमा चाहिँ त्यही अनुसार यो हामीले भन्दा पनि चिकित्सक राखेर पनि हामी त्यो चेक गर्छौँ र कुनै समय मिलाएर हामी त्यो अनुसार चेक गर्छौँ। यसको सीमित मात्रामा छ, त्यो जथाभावी चेक गरेर त्यसरी गर्न सकिन्न।
यो नेपालमा अन्त पनि प्रयोग भइरहेको कुरा हो।
पहिला योभन्दा अगाडि पनि पहिला दसैँ तिहारको समयमा चाहिँ यता विराटनगर पनि भएछ, काठमाडौँ पनि भइरहेको अवस्था छ, भएको छ, त्यो त भएको छ। तर किट किन्न अलिकति महँगो पनि पर्ने हिसाबले चाहिँ यो अलिकति अरू जस्तो सजिलैसँग अभाइलेबल नभएको कारणले चाहिँ हो।
भनेपछि अब
अब हामी यसको जति छ यसको गर्छौँ, त्यसपछि अब यो सकिसकेपछि पछि फेरि हामी समन्वय गरेर यो हुनेसम्म जति अभाइलेबल हुन्छ त्यो अनुसार हामी चेक जाँच गर्ने व्यवस्था चाहिँ।
हस् हस्।
श्याम सर, भनेपछि शङ्का लागेको व्यक्तिलाई मात्र गरिन्छ होला।
एकदम।
सबैलाई गर्दाखेरि नर्मल व्यक्ति सबैलाई गर्दाखेरि चाहिँ अब यो चाहिँ महँगो कुरा पनि प्लस सीमित मात्रा नै भएको कारणले गर्दा सबैलाई गर्न सकिन्न। त्यो हामी जुन हामी हेर्छौँ शङ्कास्पद लागेको व्यक्तिलाई चाहिँ हामी जस्ट चालक
जस्तै महँगो भन्नुभयो, लागत चाहिँ कति पर्छ यसको, अलिकति बताइदिनुहोस् न।
होइन। यो मूल्य त अब ठ्याक्कै यति भने चाहिँ एउटा एक पिसको झन्डै 300-400 नै पर्छ यसको।
एक पिसको?
एक पिसको एकजनालाई प्रयोग हुने।
एकजनाले पर्छ। भनेपछि त धेरै महँगो भयो। सर, अनि अहिले यो सडक सुरक्षाको विषयमा होइन, प्रदेश सरकारबाट सिसिटिभी कोशी हाइवेमा लगाउने काम भइरहेछ, धरानमा पनि आइरहेछ नि होइन, त्यो कति भयो त्यो?
धरानमा पनि प्रदेश सरकारबाट र हाम्रो चाहिँ विराटनगर प्रदेश प्रहरी कार्यालयबाट चाहिँ कर्मचारी आएर पनि त्यहाँ चाहिँ सिसिटिभी जडान गर्ने कार्य भइरहेको छ। भानुचोकदेखि हामीले यता विश्वकर्मा मन्दिर तिनकुने पर विश्वकर्मा मन्दिरसम्म चाहिँ सिसिटिभी 10 ठाउँमा चाहिँ जडान भइसकेको छ।
हजुर।
त्यो चाहिँ त्यसको मोनिटर चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयबाट गर्ने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ। अब त्यसको मोनिटर चाहिँ हाम्रो अफिसबाट हुन्छ र जसले गर्दाखेरि दुर्घटना हुँदाको बखत त्यो पत्ता लगाउनको लागि प्लस सवारी चाप चाहिँ जथाभावी चाहिँ अस्तव्यस्त भएको खण्डमा र सवारी चाप अत्याधिक भएको खण्डमा चाहिँ कहाँ कस्तो भइरहेछ भन्ने निगरानी गर्नको लागि पनि त्यसले चाहिँ सहयोग गर्छ।
अहिले भानुचोकसम्म मात्रै हो त्यो
भानुचोकबाट विश्वकर्मा मन्दिरसम्म
सम्म, त्योदेखि मासतिर पनि लगाउने के छ योजना?
छैन, अहिले त्यो तत्काल छैन, यो वर्षको उसमा त्यो छ।
हजुर,
अब त्यो फर्दर प्रोसेसमा पछि गर्नु।
त्यो कतिको क्षमता हो सर, यसले कति रेन्ज कति हो यसको?
यो राम्रो छ, त्यो राम्रो देखिन्छ, त्यसले क्लियरली देखिन्छ, अलिक टाढासम्म पनि त्यसले चाहिँ जे होस् राम्रै मोनिटर गर्न मिल्ने खालको।
Thank you sir.
हस् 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 हस्।
ल, बधाई छ।